माङसेबुङ न्युज टिभी हेर्दै गर्नुभएका सम्पूर्णलाई सेवारो। आज हामीले सृजनशील अराजकताका लडाकु र चर्चित आख्यानकार राजन मुकारुङसँग हामीले माङसेबुङ न्युज टिभीमा भलाकुसारी गर्न आँटेका छौँ। यतिखेर हामीले नेपाली सिर्जना र नेपाली साहित्यलाई साँच्चै नेपाली साहित्य बनाउनुको लागि लामो समयदेखि लड्दै आउनुभएका र लामो मुन्दुमी युद्ध छेडिराख्नुभएका अत्यन्तै चर्चित राजन मुकारुङ, जसले चाहिँ धेरै कृतिहरू लेखिसक्नु भएको छ योभन्दा अगाडि, जस्तै सेतो आरोहण र प्रारम्भ प्रक्षेपण र जिकिरको
गद्दी।
गद्दी र मिथक माया हेछकुपा दमिनी भिर, जसले मदन पुरस्कारै प्राप्त गर्नुभयो र फेरिन्दो सौन्दर्यले पनि त्यसरी पुरस्कार प्राप्त गर्नुभयो। र अहिलेको चाहिँ यो के छ भने भर्खर उहाँलाई चाहिँ बजारमा के आएको छ भने हाट जान अघिल्लो रात भन्ने कविता सङ्ग्रह लिएर आउनुभएको छ। र यो इलामको सुन्दर पर्यटकीय क्षेत्र र पर्यटनको भर्जिन ल्यान्डमा म उहाँलाई स्वागत गर्न चाहन्छु। राजन दाईलाई स्वागत छ।
धन्यवाद।
दाईलाई मेरो पहिलो प्रश्न छ होइन, अब यो रमाइलो यसो गरेर अलिकति हेर्दाखेरि चाहिँ आज चाहिँ भनेको मुडमा हुनुहुन्छ, कतै कविता वाचन गरिहाल्नुहुन्छ कि, तर सृजनशील अराजकताको कुराहरू दाई व्यापक पहिला चलिरहेको थियो, त्यसको चुलिरहेको थियो आन्दोलनहरू, मदन पुरस्कार पनि प्राप्त गर्नुभयो र केही आफ्नो कुराहरूलाई संस्थागत गर्नुभयो भन्ने पहिला यो बजारमा र देखिएकै कुरो हो। तर अहिले चाहिँ सृजनशील अराजकता पहिलाभन्दा सुसाएको छ, अलिक अल्मलिएको छ, हराएको छ भन्ने आरोप छ नि दाजु।
मलाई त त्यस्तो लाग्दैन। अब आन्दोलनको चाहिँ निश्चित आयाम पनि हुन्छ, सुनिश्चित समय पनि हुन्छ, त्यसले कति समयसम्म त्यसले थेक्छ भन्ने कुरा पनि हुन्छ। नेपाली समाजमा साँच्चै भने लामो समय हो, यतिन्जेलसम्म सृजनशील अराजकता भनिरहनु पर्ने यो चाहिँ लामो समय हो। तर के कारणले भयो भन्दा नेपाली समाज नै लामो समयसम्म अझै पनि त्यो पुरानै मानसिकताबाटै गुज्रिरहेको हुनाले त्यो लिङ्गरिङ भइरहेको देखिन्छ। हरेक आन्दोलनहरूको नत्र निश्चित एउटा समय हुन्छ हैन। अनि अर्को चाहिँ के कुरा पनि हो भने जस्तो एउटा समय नेपाली राजनीतिमा जे जसरी एउटा पेचिलोपनाहरू आयो हैन, अब त्यो पेचिलोपनाहरू चाहिँ पछिल्लो समयको राजनीतिमा ध्रुवीकरण भइसकेपछि अलिकति राजनीतिक रूपमा पनि थोरै सुस्तता आएको देखिन्छ।
हजुर,
त्यही सुस्तताको प्रभाव चाहिँ लिटरेचरको साहित्यको गतिविधिमा पनि परेको हो कि भन्ने लाग्ने हो मान्छेलाई हैन। तर मलाई त्यस्तो लाग्दैन। हामी हाम्रो हिजोदेखि जे हामीले मुद्दाहरू उठाएर आएका हौँ त्यो मुद्दालाई अझ परिष्कृत र अझ सैद्धान्तिकरण गर्ने अभियानमै छौँ हामी, त्यो भइरहेकै छ भन्ने लाग्छ हैन। हाम्रा गतिविधिहरू रोकिएका छैनन् हैन। सबै कुनै न कुनै न विधा मार्फत हामीले कृति मार्फत आफ्ना कुराहरू ल्याइरहेकै छौँ। त्यसले गर्दाखेरि यसलाई अब कमजोर भयो अथवा सुस्तायो भन्ने मिल्दैन भन्ने लाग्छ।
पछिल्लो समयमा आएका विभिन्न साहित्यिक आन्दोलनहरू छन्, ती साहित्यिक आन्दोलनहरूलाई चाहिँ हजुरहरूले कसरी हेरिराख्नु भएको छ?
होइन, अब नयाँ पुस्ताले नयाँ आन्दोलनहरूले केही न केही नयाँ तरङ्ग लिएर आउँछ, यसमा दुई मतै छैन। केही तरङ्ग लिएर आइसकेपछि नै त्यो नयाँ भएर आउने हो होइन। मलाई के लाग्छ भने जति अगाडिका आन्दोलनहरूले सम्पूर्ण रूपमा अब सम्बोधन गर्न सकेन भने बाँकी रहेका कुराहरू नै नयाँ आन्दोलनहरूले ल्याएर आउने हो, अगाडि बढाएर आउने हो। त्यसलाई के बुझ्नुपर्छ भन्दाखेरि भनेको यो आन्दोलनकै निरन्तरता होइन, निरन्तरता पनि हो। विशेष गरेर पछिल्लो समय आएको अब साहित्यिक आन्दोलनहरू छ, अभियानहरू छ, जस्तो फरक आयाम नै भयो, उन्मुक्त पुस्ता नै भयो, कुकुर कविता नै भयो, कहीँ न कहीँ त्यहाँ जोडिएको छ होइन।
हजुर
हाम्रा केही न केही कुराहरूसँग पनि जोडिएको छ। केही कुरा हामीमा पूर्ण नभएका कुराहरू उठेका छन् होइन। अब यो चाहिँ आन्दोलनकै एउटा निरन्तरता पनि हो भन्ने लाग्छ। अर्को चाहिँ हरेक समयमा एउटा कालखण्डमा चाहिँ नयाँ किसिमले सोध्छ मान्छेले होइन, नयाँ सोच पनि हो, नवीन एउटा त सोच पनि हो, त्यो विचार पनि हो, त्यसरी नै आएको भनेर बुझ्नुपर्छ।
हजुर, यो सृजनशील अराजकता छ नि दाइ, तपाईँहरूको अभियानले समाज र देशलाई चाहिँ कहाँनिर जोड्छ?
अनि नेपाली समाजकै अब आवाजहरूलाई, नेपाली समाजकै अब कुराहरूलाई जो जसरी सीमान्तमा पारिए, जो उत्पीडनमा पारिए, जो न्यायविहीन छन् उनीहरूको न्यायको लागि नै अब हामीले त कुरा उठाइदिएको होइन।
हजुर
अब यसलाई अब हामीले यहाँनिर जोड्छ भनिराख्नुपर्छ भन्ने लाग्दैन। समाजकै, नेपाली समाजकै सबै समस्याहरूलाई हामीले उठाइदिइसकेपछि त्यो राज्यसँग त स्वतः जोडिनुपर्ने कुरा हो। तर के मात्रै हो भन्दाखेरि भनेको हाम्रो राज्य सत्ता अथवा मैले बार बार भन्ने पनि गरेको छु, हामीले अब राजनीतिक रूपमा पनि, सांस्कृतिक रूपमा पनि, सामाजिक रूपमा पनि धेरै लामो समयसम्म आन्दोलनहरू गरेर आयौँ,
हजुर
थुप्रै बगावतहरू भए, हजारौँको ज्यान गएका छ, लाखौँ घाइते भएका छन् होइन, घरबारविहीन भएका छन्, बेपत्ता पारिएका छन्। तर हाम्रो एउटा यस्तो कालखण्ड पनि आयो जसले हामीलाई 200-250 वर्ष एउटा पुरानो एउटा संस्थालाई हामीले फाल्यौँ पनि र होइन, नयाँ एउटा संस्थामा परिवर्तन पनि गऱ्यौँ।
हजुर।
तर हामीले व्यवस्थाका नामहरू परिवर्तन गऱ्यौँ, तर राज्य सञ्चालकहरूको प्रवृत्ति र चिन्तनलाई परिवर्तन गर्न सकेका छैनौँ होइन, त्यो हुन सकिरहेको छैन। त्यसैले गर्दा पनि हाम्रो आन्दोलनहरूले जुन जुन गति लिनु पर्थ्यो अथवा गति पाउनु पर्थ्यो त्यो नपाएको हो कि भन्ने पनि लाग्छ। अर्को चाहिँ के छ भने हाम्रो नेपाली समाजकै मानसिकता चाहिँ अब धेरै धेरै तहहरूमा टुक्रिएका छन् होइन, टुक्रिएका छन्। कसैलाई के छ अनि आफ्नै व्यक्तिगत समस्याहरू छन् मानिसका, त्यो व्यक्तिगत समस्यालाई बढी प्रदान दिँदाखेरि चाहिँ वैचारिक कुराहरू चाहिँ कमजोर भएका कुराहरू पनि छन् होइन, त्यसरी देखिन्छ समाजमै त्यो देखिरहेको छ। जसरी दलितहरूले समग्र रूपमा उठ्नु पर्थ्यो, जसरी जनजातिहरूले समग्र रूपमा उठ्नु पर्थ्यो, जसरी मधेसीहरूले उठ्नु पर्थ्यो, त्यो नउठिदिएर उनीहरू पनि सत्ताको पक्षमा कहीँ न कहीँ जोडिन पुगेर सत्तालाई नै सहयोगी भूमिका निर्वाह गरिरहेको देखिन्छ होइन। यसले चाहिँ के गर्छ त भन्दाखेरि भनेको हाम्रो नेपाली समाजको जुन बाध्यात्मक स्थितिहरू छ, नेपाली पिपुलको जुन बाध्यात्मक स्थितिहरू छ, त्यो बाध्यात्मक स्थितिहरूलाई चिर्नको लागि चाहिँ हामीसँग केही कुराहरू चाहिन्छ होइन। तर अब त्यही कुराहरू चाहिँ हामीले सांस्कृतिक रूपमा त भरमग्दुर उठायौँ होला, तर त्यसलाई अब राजनीतिक शक्ति आर्जन गर्ने गरी हामीले गर्न सकिरहेको चाहिँ छैनौँ। यो कुरा नै हो महत्त्वपूर्ण कुरा चाहिँ। अरू त बिस्तारै हुँदै जान्छ।
अर्को यस्तो पनि छ, बजारमा हल्ला छ। कस्तो हल्ला छ भने राजन मुकारुङले हेचाकुपा अत्यन्तै सुन्दर एउटा कृति, ऐतिहासिक एउटा कृतिहरू दस्तावेज लेखेर ल्यायो। दोस्रो चाहिँ त्यो पछाडि दमैनी भिर लिएर आयो र मदन पुरस्कार पनि प्राप्त गरेर त्यो हुत्याउन पनि सफल भयो। तर त्यहाँदेखि पछाडि डराएर कुनै पनि आख्यान ल्याउन सकिरहेको छैन र यो बजार र समाजलाई बुझ्नको लागि कविता सङ्ग्रह लिएर आएको छ र ऊ चाहिँ आख्यान लेखिरहेको छैन भन्ने आरोप छ नि दाइ।
होइन, साथी साहित्यको अब सबै विधाहरू अब कुनै पनि विधा कमजोर, कुनै पनि विधाले चाहिँ यसो गर्छ भन्ने कुरा होइन।
हजुर
अब आख्यानका केही त्यसका ऊहरू होलान्, अलिकति फराकिलो केही पनाहरू होला, आम मानिसले आफूलाई पढ्न पाउला, पुरा रूपमा पढ्न पाउला। कवितालाई अब बिम्बमा बढी बुझ्नु पर्नु भएको हुनाले सामान्य मानिसहरूले बिम्ब नबुझिदेलान्, त्यो आफ्नो ठाउँमा छ। तर अब कुनै पनि लेखनमा रिस्क जरुरी छ होइन।
हजुर
त्यसमाथि पनि हामीले हाम्रो समाजमा भएका अदेखा रहेका होइन, अहिलेसम्म आउन नसकेका नेपाली साहित्यको भन्नुहोस् अथवा नेपाली पोलिटिक्सकै भन्नुहोस्, मूलधारमा सुनवाई हुन नसकेका मानिसका त्यो सामाजिक व्यवस्थाका, चरित्रका, संस्कृतिका ती सबै कुराहरूलाई नै हामीले लेखेर ल्याउने हो। त्यो लेखेर ल्याउँदाखेरि त्यो परम्परागत मान्यता बोकेका मानिसहरूको लागि त्यो अस्वीकार्य हुन्छ। र अर्को कुरा के हो भन्दाखेरि भनेको जस्तो हेचाकुप्पा जतिको उपन्यास लेखेर ल्याइसकेको एउटा व्यक्तिले अब फेरि यस्तो मुद्दा उठाउँदा म कमजोर हुन्छु कि भनेर डराइरहनु पर्दैन भन्ने लाग्छ होइन। यो सबै यो कमजोर कुराहरू हुन् होइन।
हजुर
होइन, यति हो के भन्दाखेरि भनेको अब जुन विषयमा लेख्छु भनेर भनिएको अथवा जुन विषयलाई सक्छु भनेको त्यसलाई टाइम लागेको चाहिँ अवश्य हो होइन, डराएको भन्ने कुरै होइन।
हजुर।
त्यसले गर्दाखेरि नेपालको पहिचानको आन्दोलनलाई टेको पुग्ने गरी होइन नै, टेको पुग्ने गरी नै कुनै पनि साहित्यिक विधालाई चलाएर लिएर आउने हो। यसमा कुनै हुनै छैन, दुई मतै छैन।
अर्को कुरो छ, सृजनशील अराजकताको लडाकुहरू मध्येमा होइन एकजना चाहिँ उपेन्द्र सुब्बा, जो फिल्मीमा चलचित्र दुनियाँमा प्रवेश गर्नुभयो, स्क्रिप्ट पनि लेखेर र सृजनशील अराजकताले चलचित्रलाई पनि त्यहाँभित्र घुसायो भन्ने छ कि, र उहाँ त त्यहाँ अभिनय नै गर्न सुरुवात गर्नुभयो। राजन मुकारुङ पनि अब फिल्ममा अभिनय गर्न छिर्दैछ भन्ने हल्ला छ नि, यो के भन्नुहुन्छ दर्शकहरूलाई?
होइन, त्यो अब आवश्यकताले माग्यो भने छिरिएलाई पनि होइन।
हजुर
अब त्यो कति त अब सिनेमा बनाउनेहरूले पत्याइदिनु पर्यो, त्यो पनि कुरा भयो होइन, डाइरेक्टरहरूले पत्याइदिनु पर्यो, त्यो पनि कुरा भयो।
हजुर
सामान्य कुरा त भइहाल्छ होइन, नहुने कुरा होइन।
हजुर।
तर नखेल्नु अथवा खेल्दिनँ नै भन्न चाहिँ सकिन्न, खेल्न पनि सकिन्छ, समयले अब त्यो माग गर्न सक्छ। अब आयो त्यस्तो अफर भने अब नखेल्ने भन्ने त कुरा हुँदैन। तर त्यो सिनेमामा जानु अथवा कुनै पनि अर्को विधामा जानु अथवा क्षेत्रमा जानु भनेको पनि हामीले गर्ने काम कहीँ न कहीँ हाम्रै आन्दोलनहरूलाई सपोर्ट हुने गरी त्यसलाई नै बल पुग्ने गरी नै गर्ने हो काम त, होइन। अझ त्यसमाथि भन्नुहुन्छ भने त सिनेमाबाट त छिटो प्रभाव पार्न सकिने, होइन, सोसाइटीलाई छिटो प्रभाव पार्न सकिने, छिटो धेरै कुराहरू भन्न सकिने, होइन, सहज रूपमा आम पिपुललाई भन्न सकिने पनि हो।
हजुर हजुर
अब त्यस्ता विषयमा सिनेमाहरू बन्ने आँट गरिरहेका छैनन्, त्यो आँट गरून् साथीभाइहरूले, त्यसमा अनि आफू सहभागी नहुने भन्ने कुरा हुँदैन।
हजुर। नेपाली जति पनि नेपालमा साहित्य लेखिन्छ ती विदेशी बिम्बहरू प्रयोग गरिन्छ र विदेशबाट प्रभावित भएर चाहिँ कविता अथवा आख्यानहरू र नेपाली सिङ्गो साहित्यहरू बगिरहेको छ भनिन्छ। अहिले चाहिँ यो अहिलेको चाहिँ पिरियडमा नेपाली साहित्य कतातिर गइरहेछ?
अहिले चाहिँ अब एक किसिमको अब हुन त अब नेपाली समाजै सङ्क्रमणमै एकदमै लामो समयसम्म अब भएर आएको, त्यो सङ्क्रमण कालले चाहिँ के गर्यो भने मानिसका मनहरूलाई यसरी छिया छिया बनाइदिएको छ। प्रत्येक व्यक्ति व्यक्तिको मन अब हृदय भन्नुहोस् छुटेको छ, होइन। र नेपाली समाजमा त्यो सङ्क्रमण कालको त्यो खिलहरू छ, त्यो खिलहरूलाई अहिले पुरा गर्न भर्न लाग्छ, त्यसमा उनै छैन। तर अब के भइदियो भन्दाखेरि भनेको एउटा समूह मेरो आवाज, मेरो अधिकार, मेरो सबै न्याय गुमिरहेको छ भनिरहेकै छ, होइन। अब एउटा समूहले चाहिँ तपाईँको के भन्छ सत्ता र शक्ति अब दुई तिहाईकै भनौँ, दुई तिहाईकै अब मतका आधारमा अब मुलुकलाई समृद्धितिर लाने, अब विकासतिर लाने, झिना मसिना कुरामा नअल्झिने भन्ने एक खालको एउटा त्यो एकहोरो ढङ्गले जाने जुन भइरहेछ। अब यसले कतै कतै ती समाजमा उठेका मसिना स्वरहरू त्यतिकै हराएर जाने हुन् कि, त्यसले निरन्तरता नपाउने हो कि भन्ने चिन्ता बढी छ।
हजुर।
र हामीले अहिले अलि सशक्त ढङ्गले साहित्यिक अभियानहरू गर्नुपर्ने अथवा हामीले अलि लेखनलाई अलि सृजनात्मक कामलाई अलिक बढी सक्रिय हुनुपर्ने पनि छ। किनभने विकासको नाममा, समृद्धिको नाममा चाहिँ हाम्रा जानाजानका अधिकारहरू, न्यायका कुराहरू, सवालहरू चाहिँ नमेटिउन्, होइन। त्यसका लागि अब सबै संस्कृति कर्मीहरूले अब एकीकृत हुनु छ, मोर्चाबन्दी हुनु छ, होइन। अब सत्ताले त जसरी पनि अल्मलाउँछ, खेलाउँछ, होइन, र नभुल्नमा पार्छ, उसको आफ्नो एउटा त्यो नियत हुन्छ। हामीले त्यो नियतलाई बुझेर अगाडि बढ्ने प्रयत्न गऱ्यौँ भने चाहिँ असम्भव चाहिँ फेरि केही पनि छैन, असम्भव चाहिँ केही पनि छैन। तर पछिल्लो समय अब मानिसहरूमा केही अब निराशाहरू थियो, लामो समयको सङ्क्रमणले निराशा अब आर्थिक रूपमा, व्यावहारिक रूपमा, व्यक्तिगत रूपमा पनि मानिसका अनेकौँ समस्याहरू थिए। त्यो समस्याहरूले गर्दा हाम्रो समाजलाई नै कतै न कतै अब अलिकति कमजोर बनाइरहेको हो। त्यो साइकोलोजी छ, त्यो मनोविज्ञान छ, त्यो मनोविज्ञानलाई चिर्ने गरी हाम्रा कामहरू हुनुपर्छ भन्नेमा नै मेरो चाहिँ जोड रहन्छ, होइन। त्यसो गरियो भने नै नेपाली समाजलाई हामी रूपान्तरण गर्ने पक्षमा हाम्रो भूमिका रहन्छ भन्ने बुझ्नुपर्छ।
सृजनशील अराजक यो होइन को अभियन्ताहरू तपाईँहरू तीनजना हुनुहुन्छ होइन, र कुनै न कुनै अभियानको सुरुवातदेखि अन्त्यसम्मको एउटा लक्ष्य मापन गरेको हुन्छ होइन। तपाईँहरूको सृजनशील अराजकताको चाहिँ डेस्टिनेसन कहाँसम्म हो, गन्तव्य चाहिँ?
होइन, अब एउटा कुरा चाहिँ के हो भने संसारकै, यो नेपालको मात्रै होइन, संसारभरकै पहिचानको आन्दोलन चाहिँ यो लामो प्रक्रियाको आन्दोलन हो, होइन।
हजुर
निरन्तर एउटा लामो प्रक्रिया हुन्छ, यसका तरिकाहरू फरक होलान्, होइन। कहिले यो माथि उठेर आउँछ, कहिले यो अलिक तल झरे जस्तो लाग्छ, यसका त्यो पनि छ। यो पहिचानको आन्दोलन चाहिँ अब कहीँ न कहीँ अब जसले पहिचान गुमाएका छन्, होइन, जो जो सीमान्तमा पारिएका छन्, जो जो न्यायविहीन छन्, तिनीहरूको न्याय सम्बोधन नभइन्जेलसम्म, तिनको आवाजलाई सुनवाई नभइन्जेलसम्म समाज त अग्रगतिमा जान सक्दै सक्दैन, होइन। त केही व्यक्तिहरूको परिवर्तन होला, आमूल परिवर्तन होला, तर सिङ्गो समाज, सिङ्गो संस्कृतिको त परिवर्तन हुने त्यो हुँदै हुँदैन। त्यसले गर्दाखेरि पहिचानको आन्दोलनको निरन्तरता हो सृजनशील अराजकताको आन्दोलन भनेको, यसमा कुनै कुनै गरिराख्नै पर्दैन, होइन। त्यसले गर्दाखेरि डेस्टिनेसन भनेकै के हो त भन्दाखेरि भनेको जबसम्म नेपाली समाजमा, होइन, उत्पीडन, शोषण अथवा त्यो जे जे छ ती कुराहरूको प्राप्ति हुँदैन अथवा त्योबाट मुक्त हुँदैन समाज, तबसम्म त सृजनशील अराजकताले आफ्नो आन्दोलन त रोक्नै मिल्दैन, होइन।
हजुर।
बरु अरू अरू आन्दोलनहरूसँग पनि मोर्चाबन्दी गर्दै अगाडि जानुपर्ने हुन्छ।
अब एउटा प्रश्न सोध्छु दाइ, जस्तै काठमाडौँमा भर्खरै कविता तङसिङ भयो, त्यो कविता तङसिङमा जम्मा 22 जना कविहरू उत्रेका थिए र कविता वाचन गर्नको लागि। त्यसमा चाहिँ राजन दाई पुरै त्यो पहिचान कविताहरू आउने भयो भनेर त्यसको चाहिँ त्यो होइन डोज थाम्न नसकेर भागेर पूर्वसम्म आयो भन्ने आरोप छ नि।
होइन, त्यस्तो होइन।
त्यो किन हुन्थ्यो, त्यो किन आरोप लाउनुपर्छ? मेरो आफ्नै प्रोग्राम थियो, हाट जाने अघिल्लो रातको प्रोग्राम पहिले नै तयार भएको थियो होइन।
हजुर
अब त्यसको प्रोग्राममै म पनि आएको, त्यही दिन संयोगले त्यही दिन अब कार्यक्रम पऱ्यो।
हजुर,
अब त्यसलाई त्यो यो अनर्थ लाग्ने गरी व्याख्या गर्नु पर्दैन मलाई चाहिँ लाग्छ है।
धेरै धेरै धन्यवाद। हाम्रो माङसेबुङ न्युज टिभीमा हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र अन्तिममा दाइ आफ्नो कुरा केही भन्नु छ भने हजुरलाई।
खास त्यस्तो केही पनि छैन। अब हामीले नेपाली समाजलाई अब हामीले पहिलेदेखि नै भनिरहेको छु, नेपाली समाजको एउटा यो रूपान्तरणको परिवर्तनको आन्दोलन लामो एउटा प्रक्रियाको आन्दोलन हो। यो आन्दोलन अझै सकिएको छैन, अझ यसले ऐतिहासिक कार्यभारहरू माग गरिरहेको छ। त्यसले गर्दा सबै सांस्कृतिक कर्मीहरूलाई हामी नयाँ ढङ्गले चिन्तन गर्दै, विमर्श बहस गर्दै हाम्रो सांस्कृतिक आन्दोलनलाई निरन्तरता दिनुपर्छ भन्ने नै सबैमा अनुरोध रहन्छ। र अब यो यत्रो अवसर दिनुभएको छ, अब बोल्ने मौका पाइयो होइन हगि।
हजुर,
माङसेबुङ अब न्युज टिभीलाई पनि धन्यवाद। अब आफ्नो अब व्यस्त समय लाइभ गर्दै अब मलाई हेरिदिनु भएको छ, सुनिदिनु भएको छ, त्यसको लागि सबै अब श्रोता दर्शकहरूलाई पनि धन्यवाद।
ल दाइलाई पनि धन्यवाद आइदिनु भयो र सम्पूर्णलाई सेवा।